हे एभ्रिवान, यो ट्युटोरियल सिरिजमा हामी जाभास्क्रिप्टको एडभान्स टपिकहरूलाई कभर गर्न लागिरहेका छौँ, जसले तपाईहरूको कोडिङ स्किललाई एक लेभल माथि पुर्याउनेछ। हामी यो सिरिजमा धेरै नै युजफुल कन्सेप्टहरू हेर्दैछौँ, जस्तै जाभास्क्रिप्टमा एरे मेथड्स भनेको के हो, जाभास्क्रिप्टमा स्कोपले कसरी काम गर्छ, जाभास्क्रिप्ट कलब्याक अनि होस्टिङ अनि लोकल स्टोरेजहरूले कसरी काम गर्छ, अनि जाभास्क्रिप्टमा कस्ता कस्ता पपुलर लाइब्रेरिजहरू छन् त, यस्ता धेरै नै युजफुल कन्सेप्टहरू हेर्छौँ जसले चाहिँ रियल वर्ल्ड प्रोजेक्ट गर्नमा एकदमै हेल्प गर्छ। सिरिजको लास्ट एपिसोडमा हामी एकदमै रमाइलो to do app project build गरेर हेर्छौँ, जसमा यो सिरिजमा सिकेका सबै कन्सेप्टहरू युज हुनेछ। I hope तपाईँहरू पनि एकदमै एक्साइटेड हुनुहुन्छ म जस्तै to dive into this series. Let's do that right now. Okay, यो एडभान्स जाभास्क्रिप्ट सिरिज स्टार्ट गर्नुभन्दा फर्स्टमा तपाईँहरूलाई HTML, CSS र जाभास्क्रिप्टको एकदमै बेसिक कन्सेप्ट चाहिँ थाहा हुनुपर्छ। यदि तपाईँले HTML, CSS र जाभास्क्रिप्टको बेसिक कन्सेप्ट हेर्नु भएको छैन भने तपाईँ यो भिडियोलाई यहीँ पज गर्नुहोस् अनि फर्स्टमा यो तिनवटै प्लेलिस्टलाई चाहिँ कम्प्लिट गरिदिनुहोस्। मेरो च्यानलमा छ, धेरै टाइम लाग्दैन, 9-10 वटा एपिसोड छ होला इच सिरिजमा। सो फर्स्टमा यो बेसिक कन्सेप्ट चाहिँ राम्रोसँग बुझ्नु भएपछि मात्र तपाईँले यो एडभान्स सिरिज चाहिँ बुझ्न सक्नुहुन्छ। यो सिरिजमा हामी VS Code code editor use गर्दैछौँ अनि तपाईँहरू VS कोडसँग फेमिलियर हुनुभएको छैन अनि यसको सेटअपहरू गर्न जान्नुभएको छैन भने मैले HTML कोर्समा अलरेडी एक्सप्लेन गरिसकेको छु, त्यसमा गएर राम्रोसँग हेर्न सक्नुहुन्छ है। अलराइट साथीहरू, मैले VS Code open गरिसकेको छु अनि डेस्कटपमा एउटा एडभान्स जाभास्क्रिप्ट भनेर एउटा फोल्डर बनाएको छु है। तपाईँले जुन नेममा फोल्डर बनाउनु भए पनि हुन्छ। हामीले हाम्रो प्रोजेक्टको सबै फाइल्सहरू यो फोल्डरमा राख्छौँ। यो फोल्डरलाई VS कोडमा ओपन गर्नको लागि सिम्पली ड्र्याग एन्ड ड्रप है त। ल, हाम्रो फोल्डर यहाँनिर ओपन भयो। अब हामीलाई दुईवटा फाइल चाहिन्छ है। एउटा भनेको index.html र अर्को script.js। Index.html मा HTML code लेखौँ है त। यसको लागि एक्सक्लामेसन गर्नु अनि ट्याब गरिदिनुहोस् है। सो यसले एउटा यस्तो बोइलर प्लेट दिन्छ अनि यसमा जाभास्क्रिप्ट फाइललाई लिङ्क गर्नको लागि स्क्रिप्ट ट्यागमा src गर्नुहोस् अनि स्क्रिप्ट भनेर यो फाइलको नाम यसरी सजेसन आउँछ है। अनि यो जाभास्क्रिप्ट फाइलको नाम चाहिँ script.js नै हुनु पर्दैन है, जुन नाममा लिँदा पनि हुन्छ। मैले चाहिँ script.js गरेँ अनि यो प्रोजेक्टलाई ओपन गर्नको लागि गो लाइभ गरिदिनुहोस् है। सो गो लाइभ चाहिँ तपाईँको VS कोडको यो एक्सटेन्सन हो है। यसमा लाइभ सर्भर भनेर हुन्छ, लाइभ सर्भर इन्स्टल यो वाला चाहिँ इन्स्टल गरिदिनु भयो भने यसरी गो लाइभ भनेर अप्सन आउँछ है। अनि यसलाई क्लिक गरिदिनु भयो भने हाम्रो वेबसाइट यसरी खुल्छ है। सो अहिले केही पनि छैन, त्यही भएर ब्ल्याङ्क भयो। सो जाभास्क्रिप्टको सिक्नको लागि चाहिँ हामीले राइट साइडमा यसरी ब्राउजर खोलिदिउँ। तपाईँलाई जसरी कम्फर्टेबल हुन्छ त्यसरी गर्नुहोस्। मैले चाहिँ यसरी गरेको छु। VS कोडलाई अलिकति यता र यो ब्राउजरलाई यत्रो जति ठाउँ गरौँ अनि राइट क्लिक गरेर यसलाई इन्सपेक्ट गरौँ अनि यहाँनिर गएर कन्सोलमा क्लिक गर्नुहोस् है। यहाँनिर कन्सोल हाइड पनि हुनसक्छ, यसमा क्लिक गरेर कन्सोललाई यसरी सेलेक्ट गरिदिनुहोस् र कन्सोलमा हामी जाभास्क्रिप्टको कुराहरूलाई हेर्नेछौँ। ल, अब script.js मा एउटा कन्सोल गरिदिनुहोस्, कन्सोल लग हेलो भनेर। हेलो भनेपछि यसरी तपाईँको कन्सोलमा आउँछ। इफ आएको छैन भने तपाईँको script.js भन्ने index.html मा लिङ्क भएको छैन भन्ने हुन्छ है। हाम्रो यो एपिसोडको टाइटल छ what is scope in JavaScript. यसलाई कमेन्ट गरिदिउँ है। स्कोप भनेको चाहिँ where a variable is accessible भन्छ है इन your code. हाम्रो भेरिएबल चाहिँ हाम्रो कोडमा कता कता चाहिँ एक्सेसिबल हुन्छ त, त्यसलाई चाहिँ हामी स्कोप भन्छौँ हैन। सो एक्सेसिबल भनेको के हो, तपाईँलाई अलि बेरमा मैले इक्जाम्पल सहित देखाउँछु, त्यतिखेर चाहिँ झन् क्लियरली बुझ्नुहुन्छ है त। अनि स्कोपको चाहिँ तिनवटा टाइप हुन्छ है। फर्स्टमा छ ग्लोबल स्कोप, यसलाई कमेन्ट गरिदिउँ। दुईमा छ फङ्सन, फङ्सनलाई हामी लोकल पनि भन्छौँ है, लोकल स्कोप, स्क्रब भएछ स्कोप। अनि तिनमा छ ब्लक।
ल, फर्स्टमा हेरौँ ग्लोबल स्कोप है। सो यसको लागि चाहिँ let name भनेर एउटा केही दिउँ, हरि भनिदिउँ ल है। अनि त्यसको तल एउटा फङ्सन बनाऊँ ग्रिड भनेर, अनि यो भित्र चाहिँ हरिलाई एक्सेस गरौँ है त, नेम भनेर, जस्तै हेलो गरिदिउँ, हेलो प्लस नेम गरिदिउँ ल। अब यसो नगरौँ, फेरि हेलो प्लस लेख्नु कन्फ्युज हुनुभयो होला, नेम मात्रै लेखौँ ल हैन। सो यो फङ्सनलाई यहाँबाट कल गरौँ ग्रिड अनि console dot name. So नेमलाई हेर्नुभयो भने तपाईँले यसरी डेप्रिकेटेड भन्छ, सकेसम्म चाहिँ नेम भन्ने भेरिएबल युज नगर भनेको छ जाभास्क्रिप्टमा है। त्यही भएर यसलाई युजर नेम गरिदिउँ न त ल, युजर नेम। अब यसलाई सेभ गरेर यता कन्सोलमा हेर्नुहोस्, हरि हरि भनेर प्रिन्ट भयो है। सो यो फर्स्टको हरि चाहिँ स्क्रिप्ट डट जेएसको 14 लाइनमा प्रिन्ट भइरहेको छ यहाँनिर, अनि सेकेन्डको चाहिँ 18 लाइनमा है। सो यता राइट साइडमा हेर्नुभयो भने पनि तपाईँले थाहा हुन्छ। यसरी भेरिएबल सबै ठाउँमा एक्सेस हुने भएको भएर यसलाई ग्लोबल स्कोप भनिन्छ हैन। यो युजर नेम भन्ने भेरिएबल फङ्सनभित्र पनि एक्सेस भएको छ अनि फङ्सन बाहिर पनि भएको छ। यसलाई बुझ्नको लागि user name is accessible everywhere, त्यही भएर यसलाई ग्लोबल भनिएको। यो नोटहरू मैले तपाईँलाई यो होल एपिसोडमा यसरी लेखाइदिन्छु है। यदि तपाईँलाई होइन यो मैले बुझेको छु, यो नलेख्दा पनि हुन्छ भन्यो भने तपाईँकै आफ्नै चोइस है। यो जस्ट बुझ्नको लागि मात्रै लेखाइदिएको छु, तपाईँले यसलाई इग्नोर पनि गर्न सक्नुहुन्छ। नम्बर 2 मा छ फङ्सन स्कोप, जसलाई हामी लोकल पनि भन्छौँ है। फङ्सन स्कोप बुझ्नको लागि चाहिँ फङ्सन से हेलो भनेर एउटा फङ्सन बनाऊँ, अनि यो फङ्सनभित्र चाहिँ मेसेज भनेर एउटा केही लेखिदिउँ है त, हाई भनेर लेखिदिउँ ल। अनि console.log यही मेसेजलाई कन्सोल गरिदिउँ, अनि सिम्पली से हेलो भन्ने फङ्सनलाई कल गरौँ, अनि console.log गरेर माथि लेखेको यो भेरिएबल छ नि यसलाई पनि यहाँनिर कन्सोल गरौँ है त। ल, अब यति गरिदिनु भयो भने यस्तो एरर आउँछ है। सो यो माथिको हरि हरि भनेर पनि प्रिन्ट भएको छ। यदि तपाईँहरूलाई अब यो बुझिसक्नु भएको छ भने यसलाई यसरी कमेन्ट गरिदिनु भए पनि भयो हैन, सो that योहरू मात्रै देखियोस् हैन। अब यस्तो गर्नुभयो भने चाहिँ यहाँनिर एउटा एरर आउँछ हैन, मेसेज is not define भनेर, यो मेसेज चाहिँ कता डिफाइन भएको छैन है भनेर भनेको है। फङ्सन स्कोप पनि एकदमै इजी छ। यदि तपाईँले फङ्सनभित्र भेरिएबल यसरी डिक्लेयर गर्नुभएको छ भने यो फङ्सनभित्र मात्र तपाईँले युज गर्न पाउनुभयो, यो भेरिएबललाई यसरी फङ्सन बाहिर चाहिँ यसरी युज गर्न पाउनु भएन के। त्यही भएर यसले not define, यो कतै डिफाइनै भएको छैन भनेर भनेको छ। सो यसलाई नै भन्छ फङ्सन स्कोप। अनि यसमा तपाईँले लेट कन्स्ट अनि हाम्रो जाभास्क्रिप्टमा के छ अर्को भ्यार, यस्तो जुन गर्नुभयो भने पनि त्यही हुन्छ है त। सो माथि चाहिँ प्रिन्ट भयो, माथि चाहिँ काम गर्यो, तल चाहिँ काम गर्दैन है। नम्बर 3 मा छ ब्लक स्कोप, यसलाई कमेन्ट गरिदिउँ यो बुझिसक्नु भएपछि। ल, ब्लक स्कोप बुझ्नको लागि चाहिँ लेट कन्डिसन भनेर एउटा ट्रु भनेर एउटा केही राखिदिउँ है त। अनि if condition triple equals to true, ल एउटा कन्डिसन बनाएको है यत्तिकै, यो ट्रु छ नि त, त्यही भएर यो कन्डिसन यो इफ भित्र छिर्छ है। अनि यसमा एज भनेर 30 गरिदिउँ, अनि कन्स्ट सिटी भनेर पोखरा, अनि भ्यार भनेर कन्ट्री नेपाल है। अब यो तिनवटै भेरिएबलहरूलाई इफ भन्दा बाहिर चाहिँ हामीले एक्सेस गर्न ट्राई गरौँ है त। Console.log age, console.log सिटी अनि कन्ट्री है त। ल, यो तिनीहरूलाई यसरी एक्सेस गर्दाखेरि चाहिँ के हुन्छ हेरौँ है त। एज is not defined रे है। सो यसरी इफ भित्र तपाईँले भेरिएबल बनाउनु भयो भने पनि तपाईँले बाहिर एक्सेस गर्न चाहिँ पाउनु भएन के हैन। जस्तै एज भन्ने पाउनु भएन, त्यही भएर यसलाई कमेन्ट गरिदिउँ। पछि सिटी is not define भने ल सिटी पनि गर्दिनँ रे हैन। अब हेर्नुहोस् त, कन्ट्री भन्ने चाहिँ एक्सेस भयो कि इफ भन्दा बाहिर पनि। अब यसलाई बुझ्नको लागि म अलिकति थ्योरी लेखिदिन्छु। लेट एन्ड कन्स्ट है। लेट एन्ड कन्स्ट्याक्ट भनेको चाहिँ रेस्पेक्ट ब्लक स्कोप भनेको like in if for etc है। अनि भ्यार भनेको चाहिँ var is not block scope भन्छ है। अब scoped it's function scope which can cause bugs है। सो भ्यार लेट कन्स्टमा के डिफ्रेन्स छ भने तपाईँलाई इन्टरभ्यूमा पनि आउन सक्छ, त्यही भएर यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ। यसलाई बुझ्नको लागि चाहिँ यो एक्जाम्पलबाट बुझ्नुभयो भने अझ एकदमै सजिलो हुन्छ है। अनि यसले के भन्न खोजेको भने let and const respect block scope भनेको के, जस्तै यो ब्लक स्कोप भनेको चाहिँ इफ अथवा फर लुप है, यो भित्र डिफाइन गरिएको लेट अथवा कन्स्ट भन्ने भेरिएबल छ भने त्यसको बाहिर चाहिँ यसरी डिफाइन गर्न पाउनु भएन। सिमिलरली यो फङ्सन जस्तै के हैन। त्यही भएर यिनीहरूलाई लेट र कन्स्टलाई चाहिँ ब्लक स्कोप हो है यिनीहरू भन्छ हैन। तर हेर्नुहोस् त, भ्यार भन्ने चाहिँ भित्र डिफाइन गरिएको छ तर बाहिर पनि एक्सेस भइरहेको छ के, त्यही भएर यसलाई चाहिँ ब्लक स्कोप होइन भनिन्छ। यो चाहिँ फङ्सन स्कोप मात्रै हो पनि लेखेको छ। भनेको चाहिँ तपाईँले भ्यार भन्नेलाई यो भित्र डिफाइन गर्नु अनि बाहिर एक्सेस गर्नु त त्यो एक्सेस हुँदैन के हैन। सो फङ्सनभित्र चाहिँ भ्यारले लेट र कन्स्ट जस्तै काम गर्छ, बाहिर चाहिँ एक्सेस हुँदैन। तर यो ब्लक स्कोप भनेको चाहिँ यहाँ लेखेको छु उही इफ र फर लुपहरूमा है, फर लुपहरूमा चाहिँ यिनीहरूलाई चाहिँ ब्लक स्कोप भन्छ। यसको चाहिँ बाहिर पनि एक्सेस भइदिन्छ कि भ्यार, त्यही भएर which can cause bugs के, त्यो चाहिँ राम्रो चाहिँ होइन। भित्र डिफाइन गर्ने तर बाहिर पनि एक्सेस भइरहेको छ भने त्यो चाहिँ राम्रो होइन, त्यही भएर यसलाई ब्लक स्कोप होइन भनिन्छ होइन। त्यही भएर अहिलेको लेटेस्ट जाभास्क्रिप्टहरूमा चाहिँ हामी भ्यार युज गर्दैनौँ, सधैँ लेट र कन्स्ट युज गर्छौँ होइन। सो भ्यारको काम सबै लेटले गरिदिन्छ। यसरी भित्र डिफाइन गरेर बाहिर एक्सेस हुनु भनेको यो राम्रो होइन, यसले फ्युचरमा बगहरू ल्याउने गर्छ। त्यही भएर हामी सधैँ लेट एन्ड कन्स्ट युज गर्छौँ। अलराइट, यो एपिसोडमा हामीले जाभास्क्रिप्टमा स्कोप भनेको के हो अनि स्कोपले कसरी काम गर्छ त त्यसको बारेमा हेऱ्यौँ। I hope तपाईँहरूले बुझ्नुभयो होला। यदि बुझ्नुभयो भने प्लिज कमेन्ट गरिदिनुहोस्। म तपाईँहरूलाई अर्को एपिसोडमा भेट्छु। Take care, bye bye.